स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। साथमा उपस्थित भएको छु म प्रेमा चौहान। सबैजना सन्चै हुनुहुन्छ होला। मनोरञ्जन दिने क्रममा हामी हिँडेका खरबारीतिर। खर भान्जाले फिल्म हेर्नु रहेछ क्या को हाम्रो खानाको लागि हिँडेको।
कसरी जान्छ? यो त्यसरी डाँडा उसले हाल्दाखेरि उता भिने।
खरबारीमा चाहिँ हामीले खर उठाउने है। यो चाहिँ हामीले काटेर राखेको
हामीलाई पनि डर लाग्ने लगाएको त राख्नु पाइयो नि।
त्यो होइन के हेरेको। ए साथीहरू, खरको।
होइन त अहिले घर कोली यहाँ आएर
हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। साथमा उपस्थित भएको छु म प्रेमा चौहान। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, ठिक हुनुहुन्छ होला भन्दै आशा गरेको छु। यहाँहरूलाई मनोरञ्जन दिने क्रममा हामी हिँडेका छौँ खरबारीतिर खर बाँध्नको लागि साथीहरू। अनि यहाँहरूले मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज म के के गर्छु यहाँहरूलाई देखाउने प्रयास गर्ने नै छु। माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी लाग्यौँ खरबारीतिर। अनि म चाहिँ यहाँ अमिलो पनि लिएर हिँडेको छु है साथीहरू। यहाँ अमिलो पनि खानको लागि भनेर लिएर हिँडेको। आजको मौसम चाहिँ यस्तो छ, घाम लागिरहेको छ, घाम चर्किरहेको छ। हामी चाहिँ खर उठाउन हिँडेको है साथी। हामी चाहिँ यहाँ दुई बहिनी हिँडेका छौँ खर उठाउन। अब लक्ष्मीमा दिदीको खर उठाउने आज हामी चाहिँ लक्ष्मीमा दिदीको घरतिर हिँडेका छौँ साथीहरू। भान्जाले फिल्म हेर्नुभयो रहेछ क्या। गइसक्नु भएछ क्या लक्ष्मीमा दिदी।
आज उडी मारेको थियौँ क्या।
छिटो आउनु जाम।
कता आउने उता आउँछु।
यहाँ चाहिँ अमिलो लिएर आएको हाम्रो खानाको लागि।
एउटा भुजा खानु मान्छे त त्यही भान्सा खोलेर राखिदियो हुन्छ कि।
ओके, घाम चाहिँ यस्तो चर्किरहेछ है, चर्किरहेछ घाम चाहिँ। हामी चाहिँ खर उठाउन हिँडेको। यता चाहिँ काम चालु छ। यहाँ चाहिँ प्वाल उठाइरहेछन् बाटोको लागि। हामी चाहिँ पारीको खरबारी खर उठाउन जाने हो साथीहरू।
मेरो पिँजराको नसा।
उठाउनु भयो होइन दिदीहरूले? दिदीहरूले उठाउनु भयो होइन खर? हो र
आज दुध खाएको त घाँटी चिरिन्जली वाग्न नि आयो। यहाँ साथी दुखाएको
धन्नै नगोल्टेको न।
खुट्टा बलियो रहेछ। लिर्किन रहेछ क्या। यस्तामा त फेरि मसीले ढुङ्गा पनि दिन्छ। त्यसमाथि झन् सिलिप हुन्छ अरू बाइकले। त्यस्तो स्लिप
उडाइदिँदो रहेछ क्या।
लोटे भने त एक पत्र खाला त कसरी जान्छ?
यो बाटोको त्यो ढुङ्गा जति होइन, मसिनो पानी छम्किँदाखेरि त्यो एउटा लेबरले पुरा उहाँदेखि लिएको उहाँसम्म झाडु लगाउँथ्यो नि त, झाडु लगाउने पानी त्यो ट्याङ्करले सर्दै नि लेखेर उस्तै छ।
हो
अनि बोडाहरू चाहिँ राम्रो छ यता त। बोडाहरू
अघि बढारेर चिल्लै पारेको छ क्या, ढुङ्गा बढारेकोलाई नि
बढार्न पर्ने अरू के त्यो खैरेले पनि आउँछ नि त डल्लो नमरेको त्यसरी डाँडा उसले हाल्दाखेरि
उता भिमे अङ्कल त त्यो ट्र्याक्टरलाई नागेर उहाँ पर पुगेको।
भन्न मेरो पनि मरेको अझ पनि दुइटै त खोला गयो कता
धन्नाले साँप चाहिँ
अझै अर्को दिन त यता हेर्नु न, आएर त दुई दिन
खोल्ने
गाली खाइन्छ भनेर नसुनाइकन।
नभनेको मैले अर्को दिन खपाएको, त्यही पनि अझै उसले भनेर बारले नभए त के हो त्यस्तो हुँदैन। घर आयो मैले मेरो मुखा के आएको थियो नि बोल्नु पनि झारखण्ड त्यो तुलसी काटेर आएको झन् रिस उठेको मलाई। त्यो तुलसी काट तेरो पैसा बल्ल पैसा 500 लाख जिउँदै डराले दिन्न नि नकराएर गाम गाम भात खाएर भित्र गएर सिधै पिर परेर रहेछ ठोकेर आएको भन्दै भनेको कि मन मन त धन्नै डढाले
ल गाडी छुटो।
फके भन्न सकेन। ए उता एउटाले अगाडि बाइक चलाउने, अर्कोले अझै दाउरा।
हामी चाहिँ उहाँदेखि आएको साथीहरू। खरबारीमा पुग्न चाहिँ अझै टाइम लाग्छ।
आमालाई सिकी बेला
यो त बेस नि सुकिया खर त।
तिनीहरूलाई नभन्नु अन्त मेला डढ्यो कि नि।
यो चाहिँ दिदीहरूको खरबारीमा खर काटेर सुकाउनु भएको छ, उठाउनु भएको छैन। हामी चाहिँ यहाँभन्दा अझै पल्लो डाँडामा खर उठाउन जाने साथीहरू। पानी पिउने भए पिउनु।
अरू कहाँ काटिदिनु हुन्छ भनेर आमाले फेरि लिएर जा खर भन्नु।
साथीहरू, यो खरबारीमा चाहिँ हामीले खर उठाउने है। यो चाहिँ हामीले काटेर राखेको खर माथिसम्म यति खर उठाउने हो हामीले चाहिँ आज।
अनलाइन लाएर आइदियो ल्याउनु त्यही हो ल्याएको कति त
खानुस् खानुस्,
दुईवटा चाहिँ मोर खरै
अमिलो पनि डर लाग्ने
खाने त
नखाँदै नडराउनु न, खाएपछि डराउनु।
लौ होइन, जति खान्छ खाऊ, नखाएको त राख्नु पाइयो नि।
मलाई त आजभोलि अमिलो खानै मन लाग्दैन।
त्यही भएर खान मन लागेन भन्नु,
हो क्या साँच्चै कति खान्थेँ अमिलो, अनि के आजभोलि
खान पनि लागेन भन्नु।
ए हामीलाई त हिजो जो के खान मन लाग्यो त अमिला भरि किरा के
अमिलोमा त मलाई त उसै उन्न त अमिलो ध्यानै उन्न।
हिजोको अमिलोमा
पहिला म कति खान्थेँ,
कति किरा
दिउँसोको यस्तै घाम बार तर सुतो उठो तर नुन
यो त राम्रो रहेछ न। खै त नुन खुर्सानी
यही छ
गरेर खान्थेँ।
ल्याएको
मैले पनि चाख्ने छ रे।
अब के खान
इटे अमिलो खाने
रुगा लाजे।
आउनु चाह केही हुन्न। ए हाड बोल पिसेको नुन खुर्सानी त रातै
सबैले एउटा बाजारले पाए, हामीलाई केही नगरे खाए अमिलो।
खाए अमिलो होइन, खाए अमिलो भनेर ल ए
मेरो ब्याग
त्यो होइन के, त्यो पुरै के एउटा कोसा।
के दान आज हो। ए त्यस्तै छ।
कान्छी भुद्रुक लोटेको
यहाँ डर्को गएर मम्मी त
अब मास्क लिएर हिँड्न पऱ्यो कि। ल नि त अस्ता गरे।
मलाई
कसरी बान्नु हुँदो रहेछ दिदीले मुठा भनेर त्यो हेरेको।
त्यो भिडियो गरेको सुरु मैले
ल साथीहरू, अब चाहिँ म चाहिँ खर बान्न लागेँ है त। भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला सबैजनाले। साथीहरू, हामी चाहिँ यो खरबारीमा खुर उठाउँदैछौँ। यो यति खर उठाउँ, कति उठाइन्छ आज, नसकेको भोलि उठाउनु पर्ला। के
त्यो राख्नु टोबारी यहाँ भन्छ
मिल्छ।
फेरि अलि आयो भान्जा त गए,
भान्जालाई हेर्ने
भान्जा त गए, भोलि सबै ला
ठ्याक्क हिजो जति बान्ने आज नि त्यति बान्निएको दिदी। अनि माथि रह्यो बिहान काटेको मेलो।
राति त र के पहिला काटेको जस्तै भइगयो नि। अनि
रातभरि सुतेको मलाई न
साथीहरू, खरको भारी बोकेर घरतिर लाग्यौँ। अब चाहिँ रात पनि पर्न लागिसकेको छ। भारी बोकेर खरबारीबाट अब हामी लाग्यौँ।
उनीहरूले खा होइन त अहिले घर कोरी बस्ने आएर
पानी
अब त बुवाले आयो इति हल्नु होला गर्नु पर्यो। ए नत्र हो त आयो भने लाउनु त भन्छ कुकुरहरू।
साथीहरू, हामीतिर लाग्यौँ, अँध्यारो पनि भइसकेको छ। यहाँहरूले भिडियो लास्टसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजको भिडियोलाई यति नै अन्त्य गर्छु। हस् त सबैजनालाई बाई बाई, टेक केयर। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.